प्रभावित क्षेत्रमा उद्धार र राहत कार्य प्रभावकारी बनाउन प्रधानमन्त्री ओलीको निर्देशन। राजनैतिक दल तथा निजी क्षेत्रद्वारा पीडितलाई सहयोगको घोषणा। हावाहुरीका कारण विद्युत प्रणालीमा करिब 15 करोड बराबरको क्षति भएको प्राधिकरणको प्रारम्भिक अनुमान। 2000 पोल ढले। ठगी मुद्दामा पक्राउ परेका गण्डकी मेडिकल कलेजका दुई कर्मचारी झनै 17 लाख धरौटी बुझाएर रिहा। टर्कीका राष्ट्रपति एर्दोगानको पार्टीलाई स्थानीय चुनावमा झड्का, राजधानी अङ्कारा र इस्तानबुलमा हार। र अखिल नेपाल फुटबल सङ्घ एन्फाको आर्थिक नियमावली र कार्यविधि तयार, आर्थिक पारदर्शिताको रोड म्याप तयार भएको अध्यक्ष शेर्पाको दावी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म बासु। समाचार अब विस्तारमा।
गएराति 7:45 बजेदेखि 8:15 बजेसम्मको विनाशकारी हावाहुरीमा परी ज्यान गुमाउने 27 जनाकै शनाखत भएको छ। सो घटनामा परी बारामा 26 र पर्सामा 1 जनाको मृत्यु भएको गृह मन्त्रालयले जनाएको छ। तीमध्ये 10 पुरुष, 11 महिला र 6 बालबालिका रहेका गृहले जनाएको छ। घटनामा 668 जना घाइते भएकोमा 284 जना प्रारम्भिक उपचार पश्चात घर फर्किसकेका छन्। यस्तै 375 जनाको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। गम्भीर घाइते 9 जनाको काठमाडौँको महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा उपचार भइरहेको छ। पीडितलाई खाद्यान्न लगायतका तत्कालीन अत्यावश्यक सामग्री स्थानीय तहबाट व्यवस्था भइरहेको गृह प्रवक्ता रामकृष्ण सुवेदीले बताउनुभयो। यद्यपि क्षतिको पूर्ण विवरण आउन अझै बाँकी रहेको उहाँले बताउनुभयो। प्रभावित क्षेत्रमा सुरक्षाकर्मी, कर्मचारी, स्वास्थ्यकर्मी, स्वयंसेवक, जनप्रतिनिधि, रेडक्रस लगायतका संस्था उद्धारमा खटिएका छन्। केन्द्र सरकारले पठाएको तिरपाल र टेन्ट गरी 468 थान, 4138 थान लत्ता कपडा, 2 रोल कपडा बारा पुगेको छ। थप राहत सामग्री पठाउने क्रम जारी रहेको पनि गृहले जनाएको छ। हावाहुरीले बाराको कलैया उपमहानगरपालिका सहित महागढीमाई र पचरौता नगरपालिका तथा प्रसौनी, फेटा, सुवर्णपुर र परवानीपुर गाउँपालिकामा जनधनको क्षति भएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले हावाहुरी प्रभावित बाराको फेटा गाउँपालिकाको निरीक्षण गर्नुभएको छ। झापाबाट बारा पुगेका प्रधानमन्त्री ओलीले हावाहुरीबाट सबैभन्दा बढी प्रभावित फेटा गाउँपालिकाको हेलिकप्टरबाट निरीक्षण गर्नुभएको हो। सो क्रममा प्रधानमन्त्रीले राहत र उद्धारमा कुनै समस्या हुन नदिन निर्देशन दिनुभयो। प्रधानमन्त्रीले कलैया स्थित अस्पताल तथा वीरगञ्ज स्थित नारायणी अस्पताल र नेसनल मेडिकल कलेजमा उपचाररत बिरामीलाई भेटेर उनीहरूको अवस्थाबारे जानकारी लिनुभएको छ। प्रधानमन्त्री ओलीसँगै उपप्रधानमन्त्री उपेन्द्र यादव, गृहमन्त्री रामबहादुर थापा, सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राई, राजपा अध्यक्ष मण्डलका सदस्य महेन्द्र राय यादव लगायत पनि वीरगञ्ज पुग्नु भएको थियो।
प्रदेश 2 सरकारले हावाहुरीमा परी मृत्यु भएका परिवारलाई तत्काल राहत स्वरूप 3 लाख रुपैयाँ उपलब्ध गराउने निर्णय गरेको छ। आज बिहान बसेको मन्त्री परिषद बैठकले घाइतेको उपचार तथा विस्थापित सबैको पुनर्वासको जिम्मा समेत सरकारले लिने निर्णय भएको आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र यादवले जानकारी दिनुभयो। अस्थायी मुकाम जनकपुरमा बसेको मन्त्री परिषद बैठकले उद्धारका लागि तत्काल सक्रिय बन्न मातहतका निकायलाई समेत निर्देशन दिएको छ। रेडियो कान्तिपुरसँग कुरा गर्दै मुख्यमन्त्री लालबाबु राउतले विपदमा परेकाको तत्काल उद्धारका लागि आपतकालीन उद्धार टोली गठन गरेको बताउनुभयो। प्रदेश 2 सरकारले सहयोगका लागि सङ्घीय सरकार, स्थानीय सरकार, दात्री निकाय, सुरक्षा बल सबैलाई आग्रह गरेको छ।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा र प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले सांसदको तलब कटाएर बारा र पर्साका हावाहुरी प्रभावितलाई सहयोग गर्ने भएको छ। नेकपाले सङ्घीय संसदका दुवै सदनमा प्रतिनिधित्व गर्ने सांसदको एक दिनको तलब कटाएर सहयोग गर्ने जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले माइक्रो ब्लगिङ साइट ट्विटरमा सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने नेकपाका सांसदहरूबाट एक दिनको पारिश्रमिक बराबर रकम प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा जम्मा गर्ने उल्लेख गर्नुभएको छ। यस्तै प्रमुख प्रतिपक्षी कङ्ग्रेसले पनि पार्टीका तर्फबाट सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने सांसदको दुई दिनको तलब हावाहुरीबाट प्रभावित परिवारका लागि राहत बापत सहयोग गर्ने जनाएको छ। दलको तर्फबाट प्रमुख सचेतक बालकृष्ण खाँडले विज्ञप्ति जारी गरी सांसदको दुई दिनको तलब सहयोग गर्ने उल्लेख गर्नुभएको हो। संसदीय दलका नेतासहित अधिकांश नेता जिल्लामा रहेकाले दलको बैठक बस्न नसके पनि सल्लाह गरेर दुई दिनको तलब दिने निर्णय गरिएको प्रमुख सचेतक खाँडले जानकारी दिनुभयो। कङ्ग्रेसले पार्टीका तर्फबाट पनि 10 लाख रुपियाँ उपलब्ध गराउने भएको छ। कङ्ग्रेस नेता रामहरि खतिवड़ाले पनि व्यक्तिगत 50,000 रुपियाँ सहयोग गर्ने बताउनु भएको छ।
यस्तै नेपाल उद्योग वाणिज्य महासंघले बारा र पर्साका हावाहुरी प्रभावितलाई 50 लाख रुपैयाँ बराबरको सहयोग गर्ने घोषणा गरेको छ। आज बसेको महासंघको आकस्मिक बैठकले हावाहुरीका कारण मानवीयसँगै ठूलो जनधनको क्षति भएको प्रति दुःख व्यक्त गर्दै तत्कालका लागि 50 लाख रुपैयाँ बराबरको राहत सामग्री पठाउने निर्णय गरेको हो। प्रदेश नम्बर 2 तथा बारा र पर्साका जिल्ला उद्योग वाणिज्य महासंघ मार्फत राहत वितरण गर्ने महासंघले जनाएको छ।
यसैबीच प्राकृतिक विपदबाट हुन सक्ने क्षति न्यूनीकरणका लागि पूर्व सतर्कता नअपनाउँदा बढी मात्रामा धनजनको क्षति हुने गरेको छ। घटना भएपछि मात्रै सरकारवाला निकाय सक्रिय हुने प्रवृत्तिका कारण ठूलो क्षति हुने गरेको हो। एक रिपोर्ट।
भौगोलिक अवस्थाका कारण हावाको बहाव फरक हुने गर्दा समय समयमा विभिन्न स्थानमा ठूलो जनधनको क्षति हुने गरेको विज्ञहरू बताउँछन्। बारा पर्सामा हावाको न्यूनचाप भएको र उच्च बहाव भएको स्थानबाट सो स्थानमा हावा बहँदा घटना भएको हो। पूर्वानुमान गर्न नसक्दा अकल्पनीय र आकस्मिक विपदका कारण जनधनको क्षति हुने गरेको छ। नेपालमा विपद पूर्वानुमानका लागि आवश्यक प्रविधि नहुँदा समस्या परेको सरकारवाला बताउँछन्। सरकारले अत्याधुनिक प्रविधि जडान गर्नुपर्ने त्रिभुवन विश्वविद्यालयको जल तथा मौसम विज्ञान केन्द्रीय विभागका सहप्राध्यापक विनोद दवाडी बताउँछन्।
5 देखि 7 घण्टाको बीचको वेदर कस्तो हुन्छ भनेर बताउन सक्ने सिस्टमलाई हामी नाउकास्टिङ भन्छौँ। अहिलेको कुरा अहिले नै बताउने, तुरुन्त त्योसँग रिलेटेड चाहिँ मोडलहरू डेभलप गर्नु पर्यो। यो राडरको सहायताले नाउकास्टिङ टेक्नोलोजीलाई अघि बढाउन सकेको खण्डमा अलिकति भए पनि फोरकास्ट गर्न सकिन्छ र यस्तो किसिममा इभेन्टबाट बचाउन सकिन्छ।
हावाहुरीसँगै चट्याङ र असिना नेपाली भूभागमा चुनौती हुन्, तर सरकारले यसको क्षति न्यूनीकरणका लागि भने सतही पहल मात्र गर्ने गरेको छ। हावाहुरीको सम्भावना पूर्वानुमान गर्ने उपकरणको अभावले पनि प्रभावकारी काम गर्न नसकेको मौसम पूर्वानुमान महाशाखाका मौसमविद वरुण पौडेलको भनाइ छ।
हाम्रो जस्तो भू बनोट भएको ठाउँमा चाहिँ त्यहीँनिर पहाड छ, त्यहीँनिर तराई छ, त्यहीँनिर भ्याली छ, अनि सानो सानो स्केलमा चाहिँ यो जुन गर्मी महिनामा चाहिँ जुन हामी प्री मनसुन भन्छौँ, यो समयमा बन्ने यस्ता प्रणालीहरूलाई समयमा पूर्वानुमान गरेर समयमा पुर्याउनको लागि अत्यन्त चुनौतीपूर्ण नै मान्नुपर्ने हुन्छ।
प्राकृतिक विपद रोक्न सकिँदैन, तर यसबाट हुने क्षति न्यूनीकरणका उपाय अवलम्बन गर्न सकिन्छ। तर सरकारवाला निकाय नै यसमा लागि पर्न सकेको छैन। स्वयं ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय नै आफूहरूले पर्याप्त काम गर्न नसकेको स्वीकार गर्छ। मन्त्रालयका प्रवक्ता प्रवीण राज अर्याल।
हामीले सुर्खेतबाट सुरु गर्यौँ, त्यो चाहिँ सम्पन्न भइसकेको हो। अब दुईटा स्टेसनहरू हामीले थप राख्नुपर्ने छ र जल तथा मौसम विज्ञान विभागले काम अगाडि बढाइरहेको हो।
3 दशक अगाडि पनि काठमाडौँ उपत्यकामा दशरथ रङ्गशालामा हावाहुरी आउँ चल्दाखेरि त्यहाँ पनि धेरै मानिसको क्षति भएको थियो। अझै पनि हामी प्रयास गरिरहेका छौँ भन्नुलाई यो क्षेत्रलाई गम्भीर रूपमा नलिएको होइन र?
होइन, आँखा चिम्लेर बसिरहेको अवस्था पक्कै पनि होइन। काठमाडौँ भ्यालीभित्र पनि राडार जडान गरेर यो पनि कार्यक्रममा छ।
प्राकृतिक विपदबाट जोगिन बेलैमा सावधानी अपनाउनु पर्ने भए पनि नेपालमा घटनापछि मात्र त्यसबारे चर्चा हुन्छ। घटनापछि मात्र सक्रिय बन्नुभन्दा दीर्घकालीन समाधानको बाटोतर्फ उन्मुख हुन जरुरी छ। दुर्घटना रोक्न सकिन्न, तर सावधानी अपनाउन सकिन्छ भन्ने कुरालाई सरकारले मनन गर्नु जरुरी छ। अनि मात्रै विपद व्यवस्थापन प्रभावकारी बन्न सक्छ, जसका लागि सो क्षेत्रका सरकारवालालाई प्रभावकारी ढंगले परिचालन र आवश्यक पूर्वाधार खडा गर्नु आवश्यक छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सरकारले बुढीगण्डकी जलविद्युत आयोजना चिनिया कम्पनीलाई बेचेको आरोप लगाउनु भएको छ। कपिलवस्तुको तौली हवामा आज भएको कार्यक्रममा उहाँले नेपाली जनता र व्यवसायीले लगानी गरी बनाउन सक्ने आधार हुँदाहुँदै सरकार दबाव र प्रलोभनमा परेर विदेशीलाई सुम्पिएको दावी गर्नुभएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। विदेश गएका नेपाली कामदारले भोग्दै आएका गुनासो र समस्या सिधै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय समक्ष राख्न सिंहदरबारमा कल सेन्टर सेवा सुरु गरिएको छ। कल सेन्टर मार्फत पीडितले राखेको गुनासो तत्काल श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीले थाहा पाउने व्यवस्था मिलाइएको मन्त्रालयले जनाएको छ। कल सेन्टरमा वैदेशिक रोजगारीको क्षेत्रमा ठगी लगायतका समस्यामा परेका, न्यायको खोजीमा रहेका, विदेशमा अलपत्र परेका, स्वास्थ्य समस्याबाट पीडित भएर घर फर्कन चाहने, जेल सजाय भोगिरहेका कामदारलाई निशुल्क कानुनी सहायताको आवश्यकता परेका लगायत कामदारले आफ्ना समस्या राख्न पाउनेछन्। कामदारका गुनासोलाई छिटो सम्बोधन गर्न सम्बन्धित विभागीय प्रमुखलाई तुरुन्तै जिम्मेवारी दिइने मन्त्रालयले जनाएको छ। तत्कालका लागि स्वदेशभित्र निशुल्क फोन गर्ने व्यवस्था मिलाइएको छ। कल सेन्टरबाट वैदेशिक रोजगार बाहेक योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम, प्रधानमन्त्री रोजगार कार्यक्रम र आन्तरिक श्रम मामिलाका विषयहरूमा समेत सेवा पाउने व्यवस्था मिलाइएको छ।
ठगी मुद्दामा पक्राउ परेका गण्डकी मेडिकल कलेजका दुई कर्मचारी जिल्ला अदालत कास्कीको आदेशपछि धरौटीमा रिहा भएका छन्। जिल्ला न्यायाधीश लालकाजी श्रेष्ठको इजलासले कलेजका प्रमुख कार्यकारी अधिकृत सन्तोष खनाल र परीक्षा नियन्त्रक लक्ष्मण प्रसाद शर्मालाई जनही 17 लाख रुपियाँ धरौटी माग गरेको थियो। सरकारले तोकेभन्दा बढी रकम असुलेर ठगी गरेको भन्दै कारवाहीको मागसहित विद्यार्थीले कलेजका अध्यक्ष खुमा अर्याल सहित पदाधिकारी र कर्मचारी गरी 11 जना विरुद्ध जाहेरी दिएका थिए। जाहेरीपछि प्रहरीले खनाल र शर्मालाई गत फागुन 22 गते पक्राउ गरी मुद्दाको अनुसन्धान थालेको थियो। उनीहरू विरुद्ध गत बिहिबार प्रहरीले अदालतमा मुद्दा दायर गरेको हो। शुक्रबारदेखि जारी थुन्सेकको बहस सकिए लगतै अदालतले आज उनीहरूलाई धरौटीमा छाड्न आदेश दिएको हो। सरकारले तोके भन्दा कलेजले बढी रकम असुलेर ठगी गरेको भन्दै कारवाहीको मागसहित विद्यार्थीले विभिन्न 5 जाहेरी दिएका थिए। 5 मध्ये 4वटामा खनाल र शर्मालाई विपक्षी बनाइएको छ। यस्तै अध्यक्ष खुमा अर्याल, प्रशासकीय अधिकृत कृष्ण घिमिरे, प्रधान अध्यापक रविन्द्र प्रसाद श्रेष्ठ, लेखा प्रमुख युवराज शर्मा, कर्मचारीहरू हरिमाया पौडेल, दिनेश पौडेल, तिलक पौडेल, कृष्ण पौडेल, विश्वराज घिमिरेलाई पनि विपक्षी बनाइएको छ। अदालतमा दायर फिरादमा 1,73,56,722 रुपैयाँ कुल बिगो माग गरिएको छ।
संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले सूचना प्रविधि सम्बन्धी विधेयक सामाजिक सञ्जाललाई व्यवस्थित गर्ने उद्देश्यले तयार बनाएको बताउनु भएको छ। प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिमा सो विधेयकमाथिको प्रारम्भिक छलफलमा मन्त्री बास्कोटाले सामाजिक सञ्जाललाई नियन्त्रण गर्न नभई व्यवस्थित बनाउने सरकारको उद्देश्य रहेको बताउनुभयो। उहाँले Facebook, Twitter, Imo, Viber, Skype, WhatsApp जस्ता सामाजिक सञ्जाललाई करको दायरामा ल्याउने उद्देश्यले ऐन ल्याउन लागि बताउनुभयो। यसैबीच समितिले सो विधेयकमाथि विज्ञसँग छलफल गरेर प्रतिवेदन बनाउन एक महिनाको समयावधि दिएर 7 सदस्यीय उपसमिति बनाएको छ। उपसमितिमा राजेन्द्र लिङ्गदेन, बहादुर सिंह लामा, केदार सिगदेल, इन्दुकुमारी शर्मा, बीना श्रेष्ठ, गौरी शङ्कर चौधरी र अनिल झा सदस्य रहेका छन्। उपसमितिले संयोजक आफै चयन गर्ने र एक महिनाभित्रमा प्रतिवेदन बुझाउन भनिएको समिति सचिवालयले जनाएको छ। प्रतिनिधि सभाको तेस्रो अधिवेशनबाटै सूचना प्रविधिको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक दफावार छलफलका लागि विकास तथा प्रविधि समितिमा आएको हो।
कानुन व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनको नयाँ नेतृत्व चयनका लागि भएको निर्वाचन अन्तर्गत आजबाट मतगणना सुरु भएको छ। सबै निर्वाचन केन्द्रबाट मतपेटिका सङ्कलन सकिए लगतै सर्वपक्षीय बैठक बसेर गणना सुरु गरिएको निर्वाचन समितिका सदस्य शिव रिजालले जानकारी दिनुभयो। अपराह्न 4:30 बजेबाट सुरु भएको पहिलो दिनको गणनामा आज इलाम र विराटनगर उच्च बारको सकिएको छ। अहिले झापाको गणना भइरहेको छ। भोलि बिहान 8 बजेबाट अन्य केन्द्रको गणना सुरु गर्ने निर्वाचन समितिले जनाएको छ। बारको 25 सदस्यीय कार्यसमितिका लागि अधिवक्ता सुनिल कुमार पोखरेलको नेतृत्वमा लोकतान्त्रिक समूह र अधिवक्ता चण्डेश्वर श्रेष्ठको नेतृत्वमा प्रगतिशील समूहले प्यानल बनाएर चुनावी मैदानमा उत्रिँदा अन्य 13 जनाले पनि विभिन्न पदका लागि उम्मेदवारी दिएका छन्।
राष्ट्रिय परीक्षा बोर्डले प्रदेश 2 मा रद्द र स्थगित गरिएको माध्यमिक शिक्षा परीक्षा एसईको स्थगित परीक्षा चैत 22 गतेदेखि 29 गतेसम्म सञ्चालन गर्ने निर्णय गरेको छ। बोर्डको आज बसेको बैठकले अंग्रेजी, नेपाली र गणित बाहेक अन्य सबै विषयको परीक्षा पुनः सञ्चालन गर्ने निर्णय गरेको सदस्य सचिव दुर्गाप्रसाद अर्यालले जानकारी दिनुभयो। चैत 10 गतेबाट सुरु भएको परीक्षाको चौथो दिन रद्द गरिएको विज्ञान विषयको परीक्षा 22 गते लिने बोर्डले यसअघि नै निर्णय गरिसकेको छ। 23 गते सामाजिक, 24 गते स्वास्थ्य तथा जनसङ्ख्या, 25 गते ऐच्छिक प्रथम, 26 गते ऐच्छिक द्वितीय र 27 देखि 29 गतेसम्म प्राविधिक विषयको परीक्षा लिइने बोर्डले जनाएको छ। गैराती आएको हावाहुरीले कुनै परीक्षा केन्द्रमा क्षति पुगेको भए व्यवस्थापन मिलाउन जिल्ला परीक्षा समन्वय समितिलाई बोर्डले आग्रह गरेको छ।
प्रदेश 3 का प्रदेशसभा सदस्यले सडकको कारण आफ्नो ज्यान जोखिममा परेको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। प्रदेशसभाको आजको बैठकमा प्रदेश सांसदले प्रदेश राजधानी जोड्ने सडक जोखिमयुक्त भएको भन्दै मर्मत समारको लागि बजेट छुट्याउन सरकारको ध्यानाकर्षण गराए। सांसद गणेश दुलाल, केशव प्रसाद पोखरेल, भीमसेन खत्रीले राजधानी जोड्ने दुवै सडक जोखिमयुक्त भएको बताएका हुन्। प्रदेश अस्थायी राजधानी हेटौडा पुग्न सांसदहरूले फाकेल कुलेखानी र दक्षिणकाली सिस्नेरी सडक प्रयोग गर्दै आएका छन्। सो सडक साँगुरा र जोखिमयुक्त हुँदा दैनिक जसो दुर्घटना हुने गरेको छ।
मुलुककै एकमात्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आजबाट असार 15 गतेसम्म 10 घण्टा बन्द हुने भएको छ। नागरिक उड्डयन प्राधिकरणले 3050 मिटर लामो धावन मार्ग 45 वर्षपछि जीर्णोद्धार गर्न लागेको हो। धावन मार्ग जीर्णोद्धारका लागि भन्दै आज रातिबाट 10 देखि बिहान 8 बजेसम्म बन्द हुने विमानस्थल कार्यालयले जनाएको छ। अहिले विमानस्थल दैनिक 22 घण्टा सञ्चालनमा थियो। धावन मार्गको काम नसकिउन्जेलसम्म कम्तीमा दैनिक 20% उडान कटौती हुनेछ। विमानस्थलका प्रवक्ता प्रताप बाबु तिवारीका अनुसार दैनिक 3 350 हाराहारीमा उडान हुँदै आएकोमा सुधारको काम नसकिएसम्म 70वटा उडान कटौती हुनेछ। राति 10 बजेपछि काठमाडौँ आउने विमानलाई कुनै पनि शर्तमा अवतरणको छुट नदिने जानकारी दिँदै उड्डयन प्राधिकरणले भारतको दिल्ली, कोलकाता र लखनऊ तथा बङ्गलादेशको ढाकातर्फ डाइभर्ट भई अर्को दिन बिहान मात्र आउन भनेको छ। राति 10 देखि 3 बजेसम्म हुने दर्जन बढी उडान दिउँसोको समयमा हुने भएपछि दिउँसोको उडान पनि प्रभावित हुने देखिएको छ। लुक्लाका लागि हुने दैनिक 80वटा उडान अब रामेछापबाट हुनेछ।
नेपाल कम्युनिस्ट पार्टी नेकपा धनकुटाले स्थानीय तहमा नेतृत्व भागबण्डा टुङ्ग्याएको छ। 7 स्थानीय तह रहेको धनकुटामा अधिकांशमा पूर्व एमालेको नेतृत्व छ। 2 नगरपालिका र 3 गाउँपालिकामा एमाले नेतृत्व गर्ने सहमति भएको स्रोतले जनाएको छ। यस्तै एक एक नगरपालिका र गाउँपालिकाको नेतृत्व पूर्व माओवादी केन्द्रले गर्ने सहमति भएको छ। पूर्व एमाले धनकुटा र पाखरीबास नगरपालिका तथा साँगुरीगढी, छथर जोरपाटी र शहीदभूमि गाउँपालिकाको नेतृत्व गर्नेछ। यस्तै महालक्ष्मी नगरपालिका र चौबिसे गाउँपालिकाको नेतृत्व पूर्व माओवादी केन्द्रको भागमा परेको नेकपा धनकुटाका कार्यालय सचिव नयन विश्वकर्माले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब धनकुटा डायरीको पालो।
धनकुटा डायरीबाट रमेश चन्द्र अधिकारीको नमस्कार। धनकुटाको पर्यटकीय नगरी हिले बजारमा आगामी नयाँ वर्षको अवसर पारेर आयोजना गरिने खाना महोत्सवको प्रारम्भिक तयारी थालिएको छ। हिले पर्यटन तथा पूर्वाधार विकास संस्था र क्षेत्रीय होटल एसोसिएसनको संयुक्त आयोजनामा हुने महोत्सवको लागि विभिन्न उपसमिति गठन गरिएको छ। कम्तीमा 20 स्टल रहने महोत्सवमा मौलिक परिकार समावेश गरिनेछ। विभिन्न जातीय संस्कृति झल्कने झाँकीसहित कम्तीमा 50,000 आन्तरिक तथा बाह्य पर्यटक भित्रिने र 1 करोड बराबरको आर्थिक कारोबार हुने लक्ष्य रहेको मूल आयोजक समितिका संयोजक खगेन्द्र विष्टले बताउनुभयो। सडक लम्बिने क्रम र सवारी साधनको चाप बढे पनि ट्राफिक प्रहरीको आवश्यक जनशक्ति अभाव हुँदा धनकुटामा समस्या उब्जिएको छ। जिल्लामा एक ट्राफिकको भागमा 98 किलोमिटर सडकको सवारी अनुगमन गर्नुपर्ने अवस्था रहेको ट्राफिक प्रहरी इन्चार्ज सुरेन्द्र खड्काले बताउनुभयो। यसै साता सम्पन्न समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत सवारी दुर्घटना न्यूनीकरण सम्बन्धी 15 दिने महाअभियानबारे सो जानकारी दिएको हो। नेपाल नेत्रज्योति संघको प्रदेश 1 को अध्यक्षमा श्यामसुन्दर उदासलाई चयन गरिएको छ। धनकुटामा जारी प्रदेश स्तरीय भेलाले उदासलाई तदर्थ समितिको अध्यक्षमा चयन गरेको हो। संघका जिल्ला शाखाका पदाधिकारीहरूको सिफारिसमा एक एकजना सदस्य चयन गरी प्रदेशको सम्मेलनले पूर्णता दिइने संघका धनकुटा अध्यक्ष द्रोणप्रसाद गुरागाईले जानकारी दिनुभयो। अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा स्वर्ण पदक विजेता 3 खेलाडीलाई आज धनकुटामा सम्मान तथा पुरस्कार प्रदान गरिएको छ। भारत र बंगलादेशमा सम्पन्न सितेरियो कराते प्रतियोगितामा स्वर्ण पदक विजेता सुदीक्षा श्रेष्ठ र सृजना थापा सहित प्रशिक्षक विप्लव राईलाई धनकुटा नगरपालिकाले सम्मान गरेको हो। खेलाडीहरूलाई नगरपालिकाका प्रमुख चिन्तन तामाङ, उपप्रमुख शकुन्तला बस्नेत र प्रमुख प्रशासकीय अधिकृत सुरेन्द्र थापा मगरले नगदसहित पुरस्कार प्रदान गर्नुभएको थियो। हवस् त आजलाई धनकुटा डायरी यति नै। रमेश चन्द्र अधिकारी बिदा हुन्छु। नमस्कार।
रमेशचन्द्र अधिकारीको धनकुटा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। गैराती आएको हावाहुरीका कारण विद्युतीय प्रणालीमा करिब 15 करोड रुपैयाँ बराबरको क्षति पुगेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। हावाहुरीका कारण बारा र पर्सामा पोल र ट्रान्सफर्मर ढल्दा करिब 10 देखि 15 करोड रुपैयाँको क्षति भएको प्रारम्भिक अनुमान रहेको प्राधिकरणले जनाएको छ। यस्तै 2000 विद्युतका पोल ढलेका छन्। बाराको कलैया वितरण केन्द्र अन्तर्गत मात्रै 1000 देखि 1500 सम्म विद्युत पोल ढलेको प्राधिकरणको अनुमान छ। हावाहुरीले परवानीपुर वीरगञ्ज 66 केबी डबल सर्किट लाइनमा क्षति पुगेर विद्युत आपूर्ति बन्द भएको छ। वीरगञ्ज कलैया 33 केबी प्रसारण लाइन पनि क्षतिग्रस्त भएको विद्युत प्राधिकरणका प्रवक्ता प्रबल अधिकारीले जानकारी दिनुभयो। कलैया स्थित सब स्टेसनमा क्षति पुग्दा चन्द्रनिगाहपुर सब स्टेसन मार्फत कलैया बजारमा विद्युत आपूर्तिको व्यवस्था मिलाइएको प्राधिकरणले जनाएको छ। भारतबाट विद्युत आयात हुने रक्सौल परवानीपुर र रक्सौल वीरगञ्ज प्रसारण लाइनबाट विद्युत आपूर्ति बन्द भएको प्रवक्ता अधिकारीले जानकारी दिनुभयो।
विशाल यो, विशाल यो, विशाल यो। Super strong, life long, Nepal गुणस्तर चिन्ह प्राप्त Vishal cement, all climate cement.
Share कारोबार मापक नेप्से परिसूचकमा आज सुधार देखिएको छ। नेप्से परिसूचक 6.43 अङ्कले बढेर 1149.99 अङ्कमा पुगेको हो। कारोबार भएका उत्पादन र नेपाल टेलिकम आबद्ध अन्य बाहेक बाँकी समूहको उपसूचक बढेको छ। आज 35 करोड 28 लाख रुपियाँ बराबरका 12,65,662 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। कारोबार रकम हिजोको तुलनामा 8 करोड 62 लाख रुपैयाँले बढी हो। एनआइसी एसियाको सबैभन्दा धेरै 2 करोड 20 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। यसैबीच नेपाल स्टक एक्सचेन्जले सेयर कारोबारमा लगाउँदै आएको सर्किट ब्रेक सम्बन्धी व्यवस्थालाई परिवर्तन गरेको छ। नेप्सेले भोलिदेखि लागू हुने गरी नयाँ व्यवस्था गर्न लागेको हो। नयाँ व्यवस्था अनुसार दोस्रो बजारमा कारोबार सुरु भएको पहिलो घण्टामा सूचक 4% घटे वा बढेमा 20 मिनेट कारोबार स्थगित हुनेछ। यसैगरी दोस्रो घण्टामा 5%ले घटे वा बढेमा 40 मिनेट र तेस्रो घण्टा वा त्यसपछि 6% भन्दा बढीले घटबढ भएमा पुरै समय कारोबार स्थगन हुने स्टक एक्सचेन्जले जनाएको छ। अन्तर्राष्ट्रिय अभ्यास र बजारको आवश्यकता अनुसार नयाँ व्यवस्था ल्याइएको नेप्सेले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। टर्कीका राष्ट्रपति रिसेप तैयब एर्दोगानको पार्टी एकेपीलाई स्थानीय चुनावमा ठूलो झड्का लागेको छ। राजधानी अङ्कारामा हारको सामना गरिरहेको सो पार्टीले इस्तानबुलमा समेत राम्रो नतिजा हासिल गर्न सकेको छैन। यद्यपि इस्तानबुलमा विपक्षी party secular Republican People's Party CHP र एकेपी दुवै पार्टीले जितको दावी गरिरहेको बीबीसीले उल्लेख गरेको छ। कमजोर अर्थव्यवस्था र आर्थिक सङ्कटको सामना गरिरहेको टर्कीको स्थानीय चुनावले एर्दोगान सरकारको भविष्य निर्धारण हुने आंकलन गरिएको छ। यद्यपि 16 वर्षीय विरासतमा धक्का लागेपछि एर्दोगानले आफूले यसअघिका कमजोरीलाई सच्याउने आश्वासन दिएको बीबीसीले उल्लेख गरेको छ। चुनावमा 5 करोड 70 लाख मतदाता सहभागी थिए।
उत्तर कोरियाली नेता किम जोङ उनका सौतेनी भाइ किम जोङ नामको हत्यामा संलग्न भएको आरोप लागेकी भियतनामी महिलालाई मलेसियाली अदालतले 3 वर्षको जेल सजाय सुनाएको छ। प्राणघातक वस्तुबाट चोट पुर्याएको भन्दै डोआन थी होअङलाई अदालतले 3 वर्ष 4 महिनाको जेल सजाय सुनाएको हो। सन् 2017 को फेब्रुअरीमा उनी पक्राउ परेको मितिबाटै सजाय अवधि गणना सुरु हुने मलेसियाली अदालतको आदेशमा उल्लेख छ। यद्यपि मलेसियाली कानून अनुसार उनी आगामी मे महिनामै रिहा हुन सक्ने बताइएको छ। हत्या अभियोग प्रमाणित भएको भए उनलाई मृत्युदण्डसम्मको सजाय हुन सक्ने बीबीसीले उल्लेख गरेको छ। किम जोङ नामको सन् 2017मा क्वालालम्पुर विमानस्थलमा विषाक्त रसायनको प्रयोग गरी हत्या भएको थियो।
अब एउटा खेल प्रसङ्ग। अखिल नेपाल फुटबल सङ्घ एन्फाको आर्थिक नियमावली र कार्यविधि तयार भएको छ। एन्फाले आज पत्रकार सम्मेलन गर्दै आर्थिक नियमावली तयार भएको जनाएको हो। एन्फाले वार्षिक बजेटलाई वैधानिक पद्धतिबाट र आर्थिक गतिविधि पारदर्शी बनाउन नियमावली तयार गरेको एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाले बताउनुभयो। नियमावलीले नीतिगत रूपमा गाइड गर्ने उहाँको भनाइ थियो। एन्फाले गत साउनमा चितवनमा बसेको विशेष साधारण सभाले नियमावलीलाई अनुमोदन गरेको थियो। एन्फाले तयार गरेको नियमावली र कार्यविधिमा एन्फाको बजेट, खेलाडी भत्ता, पदाधिकारी भत्ता, खरिद तथा बिक्री, जिन्सी रेकर्ड लगायतका विषयहरू समेटिएको छ। यस्तै फिफा र एएफसीबाट आएको अनुदानहरू कसरी कार्यान्वयन गर्ने भन्ने विषय समेटिएको छ। नियमावली अनुसार खेलाडीले पाउँदै गरेको $20 भत्ता बढाएर $35 बनाइएको छ। नियमावली र कार्यविधि चैत 9 गतेबाटै लागू भएको एन्फाले जनाएको छ। एन्फा अध्यक्ष शेर्पाले नियमावली र कार्यविधि तयार भएसँगै काम गर्न सजिलो हुने बताउनुभयो।
जाँदा जाँदै news maker of the day.
The news maker of the day.
प्राकृतिक विपदबाट जोगिन बेलैमा सावधानी अपनाउनु पर्ने भए पनि घटनापछि मात्र त्यसबारे चर्चा हुने गर्छ। घटनापछि मात्र सक्रिय बन्नुभन्दा दीर्घकालीन समाधानको बाटोतर्फ उन्मुख हुन सरकारवालाले जोड दिने गरेका छन्। पूर्व सतर्कताका लागि सरकारले अत्याधुनिक प्रविधि जडान गर्नुपर्ने त्रिभुवन विश्वविद्यालयको जल तथा मौसम विज्ञान केन्द्रीय विभागका सहप्राध्यापक विनोद दवाडी बताउनुहुन्छ। सहप्राध्यापक दवाडीसँग नेपालमा कस्ता कस्ता प्राकृतिक प्रकोपको चुनौती रहेको छ भन्ने बारे सहकर्मी रमेश दुलालले गर्नुभएको कुराकानीको सम्पादित अंशलाई आजको न्युज मेकर अफ the डेमा प्रस्तुत गर्दै कान्तिपुर डायरीबाट भने सहकर्मी प्रिन्स र म बासु बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।
मौसम सम्बन्धी चिजहरू सिम्पली लोकलाइज नभइकन एक ठाउँमा एक किसिमको इभेन्ट जेनेरेट हुन्छ र अर्को ठाउँमा गएर हिट गर्छ। जस्तो हिजोको कुरा गर्दाखेरि करिब तपाईँको 3 बजे आसपासतिर सबभन्दा पहिले यो सेटेलाइट इमेजहरूको स्टडीबाट के देखिन्छ भने पोखरा आसपास थन्डर सेलको चाहिँ डेभलप भएको देखिन्छ। जुन थन्डर सेलको डेभलपमेन्ट हुने चाहिँ हाम्रो प्री मनसुन सिजनको वान अफ the characteristics हो। यो खास गरेर नयाँ कुरो होइन। थन्डर स्टर्म एक्टिभिटी हुने, हावा चल्ने, हुरी चल्ने, हुरी बतासले क्षति गर्ने यो सिजन जुन हामी प्री मनसुन सिजन भन्छौँ, यसको चाहिँ क्यारेक्टरिस्टिक्स नै हो। तर नेपालमा जेनरल क्यारेक्टरिस्टिक्स भन्दा थप किसिमका अलिकति भयानक किसिमले यस्ता इभेन्टहरू भइरहेको उदाहरण योभन्दा अघि पनि थिए। 2044 सालमा पनि यस्तै हावाहुरीले काठमाडौँको दशरथ रङ्गशालामा 93 जनाको मृत्यु भएको पनि हामीले देखेको हो। एक दुई वर्ष अगाडि पनि हावाहुरीले तराईतिर चाहिँ विशेष त असर गरिराखेको हामीले चाहिँ देखिरहेका छौँ। र हिजोको कुरा गर्दाखेरि चाहिँ यो प्री मनसुन सिजनमा जनरल मानिने थन्डर सेल जुन पोखरा आसपासमा डेभलप भयो र यो थन्डर सेलको कारणले गर्दाखेरि हामीले क्लाउड बर्स्ट भन्छौँ टेक्निकल्ली, र पोखरामा करिब 3-4 बजीतिर चाहिँ ठुलो असिना पानी मुसलधारे वर्षा भयो, त्यो कुरो पनि हामीले देखिरहेको हो। र यो थन्डर सेल चाहिँ मुभमेन्ट, एटमोस्फेरिक मुभमेन्ट चाहिँ विन्ड सँगसँगै साउथ इस्टतिर मुभ भएको देखियो र यो साउथ इस्टतिर थन्डर सेल मुभ हुँदै जाँदाखेरि चाहिँ तपाईँको 12 पर्सातिर चाहिँ बढी हिट गरेको चाहिँ देखिन आएको छ सेटेलाइट इमेजको स्टडी गर्दाखेरि।
यस्तै प्रकारको घटना अन्य स्थानमा कतिको सम्भावना रहन्छ नेपालमा?
सम्भावना त तपाईँको नेपालको टोपोग्राफीको हिसाबले अत्यन्त कठिन छ, जहाँ चाहिँ हामीले यी बताइराख्नु पर्दैन। छोटो डिस्टेन्समा धेरै चाहिँ एल्टिट्युडनल भेरिएसन छ, जसले गर्दा विन्डको मुभमेन्ट फरक छ, डिफ्रेन्ट प्रेसर सिस्टमहरू छ। जस्तो हिजोकै तपाईँ कुरा गर्नु हो भने पनि किन 12 पर्सामा पुग्यो भन्दाखेरि 12 पर्सा लगायत पूर्वी क्षेत्रमा चाहिँ लो प्रेसर जोन क्रिएट भएको थियो र विन्डको क्यारेक्टर जहिले पनि हाई प्रेसरबाट लो प्रेसरतिर मुभ हुन्छ र जहाँ लो प्रेसर भयो त्यहीँ गएर चाहिँ जोडले हिट गर्ने हो। र हिजोको कुरो गर्दाखेरि पनि पोखरा आसपासमा जेनेरेट भएको थन्डर सेल हाई प्रेसर जोनबाट लो प्रेसर मुभमेन्ट हुँदै जाँदाखेरि 12 पर्सा साइडतिर त्यति बेला लो प्रेसर भएको थियो र त्यहाँ बढी हिट भयो। र जेनरली हेर्दाखेरि योभन्दा अगाडि पनि हिट त भइराखेकै थिए, तर यो यसपटक चाहिँ के भयो भने जहाँ हेभिली पपुलेटेड एरिया थियो त्यहाँ हिट भएको कारणले बढी क्षति भएको हो। र यतिको विन्ड सिस्टमले हिट गर्ने अथवा चाहिँ फ्लो हुने चाहिँ योभन्दा अघि पनि भइराखेकै कुराहरू।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।